चाहन्छु। हुन्छ, फेरि पनि प्रभु येशू ख्रीष्टको पवित्र नाममा सबैलाई जय मसीह। हुन्छ, आशा गर्दछु यहाँहरू सबै सन्चै हुनुहुन्छ र धेरै समयपछि फेरि पनि भेट्ने मौका परमेश्वरले दिनुभएको छ र धन्यवाद दिन चाहन्छु सिमन दादालाई, आजको फेरि पनि परमेश्वरको वचन लिएर आउने मौका मलाई दिनुभयो। म हृदयबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी ढिला नगरी परमेश्वरको वचनतर्फ जानेछौँ। सुन्दै हुनुहुन्छ होला मेरो आवाजलाई? हामी अयुबको पुस्तकबाट वचन हेर्नेछौँ। अयुब 1 अध्यायदेखि हामी 2को 10 सम्म जानेछौँ। म चाहिँ बाइबल यहाँ खर्र पढ्ने छैन, किनभने यहाँहरूले अलरेडी यो कथाहरू धेरै सुनिसक्नु भएको छ अनि हरेक घटनाहरू यहाँहरूलाई थाहा भएको कारण म की वर्ड्सतिर मात्रै गएर यहाँहरूलाई परमेश्वरको वचन ल्याउने छु। अनि हामी अयुबको जीवनबाट परमेश्वरले केही कुरा सिकाउने जाँदै हुनुहुन्छ। अनि यहाँहरूले बाइबल पुरै थाहा भएको हुनाले म की वर्ड्सतिर मात्रै, कथा सबै थाहा भएको हुनाले म की वर्ड्सलाई लिएर परमेश्वरको वचन भन्ने छु। अनि विशेष म 1 अध्यायको 8देखि 12 पदसम्म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तब परमप्रभु शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनी जवाफ दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्ति तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छैन? अनि तिनका गाई बस्तुलाई देशभरि अनगिन्ती बढेको छैन? तर आफ्नो हात पसाएर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुने श्राप्ने छन्। तब परमप्रभु शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछौ। तब शैतानले परमप्रभुको उपस्थितिबाट निस्केर गयो। हुन्छ, फेरि पनि आजको परमेश्वरको टपिक छ, हरेक परिस्थितिमा परमेश्वरमा स्थिर रहनु है। आजको टपिक हो हरेक परिस्थितिमा परमेश्वरमा स्थिर रहनु। अनि हामी अयुबको जीवनलाई हेर्छौँ भने यहाँ परमेश्वरले शैतानलाई सोध्दै हुनुहुन्थ्यो, तैँले अयुब जस्तो व्यक्तिलाई देख, अयुब जस्तो परमेश्वरको भय राख्ने, परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने व्यक्ति देखिस् भने यहाँ परमेश्वरले दुष्ट शैतानलाई प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि शैतानले के भनेको छ भन्दाखेरि, उसले परमेश्वरको डर मानेको र तपाईँको डर मानेको र उसले त तपाईँको डर किन मान्यो भन्दाखेरि तपाईँले सबै कुरा उसलाई दिनुभएको छ, त्यसकारण उसले तपाईँको भय मानेको हो। यदि तपाईँले सबै थोक उसबाट खोस्नुभयो भने उसले चाहिँ तपाईँको भय मान्दैन, उसले तपाईँलाई श्राप्ने छ भनेर यहाँ शैतानले परमेश्वरलाई जवाफ दिएको कुरा हामी पाउँदछौँ। अनि यहाँ परमेश्वर एउटा शब्द भन्नुभएको छ, डर। अनि डर चाहिँ दुई किसिमको हुन्छ। एउटा डर हुन्छ कसैले हामीलाई केही गर्छ कि भनेर हामीले एकदम डराउँछौँ, तर एउटा डर हुन्छ जुन डर हो प्रेम, सम्मान, आदर। र यहाँ परमेश्वरले भन्नुभएको छ अयुब जस्तो परमेश्वरको डर मान्ने व्यक्ति, दुष्ट कामबाट अलग रहने व्यक्ति भनेको अयुब चाहिँ परमेश्वरले कुट्ला, परमेश्वरले मार्ला, परमेश्वरको क्रोधमा म पर्ला भनेर परमेश्वरसँग डराएर कामेर बसेको व्यक्ति होइन। तर यहाँ परमेश्वर जुन डर भन्नुभएको छ त्यो डरको अर्थ हो अयुब चाहिँ त्यस्तो व्यक्ति हो जसले चाहिँ परमेश्वरलाई सम्मान गर्छ, जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वर आदर गर्छ, त्यो व्यक्ति चाहिँ संसारमा अयुब हो भनेर यहाँ परमेश्वरले बताउँदै हुन्थ्यो। अनि हामी यहाँ हेर्छौँ भने शैतानले भनेको छ तपाईँले सबै कुरा खोज्नुहोस् भनेको छ। अनि यहाँ विचार गरौँ, कतिपल्ट हाम्रो जीवनमा जब हाम्रो समस्या आउँछ हामीले सोच्छौँ शैतानले ल्यायो भनेर, तर याद गर्नुपर्ने कुरा छ यहाँ के छ भन्दाखेरि शैतान पनि परमेश्वरको अधीनमा रहेको कुरा। यहाँ शैतानले परमेश्वरसँग पर्मिसन मागेको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ परमेश्वर जब भन्नुभयो अयुब जस्तो परमेश्वरको भय माग्ने व्यक्ति कोही छैन भन्दाखेरि त्यहाँ चाहिँ शैतानले चाहिँ परमेश्वरलाई चुनौती दिएको, परमेश्वरसँग च्यालेन्ज गरेको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ जब परमेश्वरले पर्मिसन दिनुभयो अनि अयुबको जीवनमा चाहिँ धेरै समस्या, हामी अगाडि पढ्छौँ भने त्यहाँ धेरै समस्या अयुबको जीवन घट्यो। उसँग भएको उसको सन्तानहरू, उसको गाईबस्तुहरू सबै परमेश्वरले जब शैतानलाई अनुमति दियो तब अयुबको जीवनबाट सबै कुरा खोसिएको हामी पाउँदछौँ। अनि हामीले विचार गरौँ, यहाँ चाहिँ अयुबले परमेश्वरको विरुद्धमा पाप गरेर उसको जीवनमा समस्या आएन, तर परमेश्वरले शैतानले चाहिँ परमेश्वरलाई च्यालेन्ज गर्यो कि परमेश्वरलाई अयुबलाई सबै कुरा परमेश्वर दिनुभएको कारण चाहिँ अयुबले परमेश्वरलाई प्रेम गरेको हो, अयुबले त्यस कारण परमेश्वरको भय मानेको भन्ने कुरा यहाँ शैतानले परमेश्वरलाई भनेको कारण अबको समस्या जब आउँछ, त्यो समस्या आउँदा चाहिँ अयुबले परमेश्वरलाई श्राप्नेछ, अयुबले परमेश्वरको प्रेमलाई त्याग्नेछ भन्ने कुरा यहाँ देखाउन खोज्दै थियो। तर हामी जब हेर्छौँ बाइबलमा, जब अयुबको जीवनमा समस्या आयो, तब हामी विचार गर्छौँ भने अयुबले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी पाउँदछौँ। अयुबको जीवनमा जब हामी अगाडि पढ्छौँ भने अयुबको जीवनमा सबै कुरा खोसी, उसँग भएको सबै थोक, उसको सन्तानदेखि लिएर उसको गाई बस्तुदेखि उसको सम्पत्ति सबै कुरा खोसियो। तर पनि अयुबले के भनेको छ? परमेश्वरलाई चाहिँ धन्यवाद दिएको कुरा हामी पाउँदछौँ। कतिपल्ट यहाँ चाहिँ अयुबले परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन, अयुबले परमेश्वरको भय मान्छ कि मान्दैन, त्यो जाँच्नको निम्ति अयुबको जीवनमा उसले नसोचेको, कहिले कल्पना नगरेको कुरा अयुबको जीवनमा आएर घटेको कुरा हामी पाउँदछौँ। कतिपल्ट हाम्रो मानिसहरूको जीवन पनि यस्तै हुन्छ, हामीले नसोचेको कुराहरू, हामीले कल्पनै नगरेको कुराहरू हाम्रो जीवनमा आइपर्दछ। अनि परमेश्वरलाई प्रेम गर्नु, कतिपल्ट हामीले भन्छौँ म परमेश्वर हरेक परिस्थितिमा प्रेम गर्छु, म हरेक परिस्थितिमा परमेश्वर धन्यवाद दिन्छु भन्छौँ। तर प्रेम वास्तव कसले परमेश्वरलाई कति प्रेम गर्छ भन्ने कुरा त्यतिखेर जब थाहा हुन्छ जब मानिसको जीवनमा समस्या आइपर्दछ। यहाँ शैतानले पनि थाहा छ मान्छेको जीवनमा समस्या आयो भने परमेश्वरलाई त्याग्छ भन्ने कुरा शैतानलाई सहजै थाहा छ। त्यही भएर त उसले परमेश्वरलाई डाइरेक्ट च्यालेन्ज दिएको छ, अयुबको जीवनमा तपाईँलाई समस्या दिनु र अयुबले तपाईँलाई त्याग्नेछ भनेर। किनभने शैतानलाई पनि मान्छेको नेचर थाहा छ, जब समस्या आउँछ त्यो मान्छे चाहिँ परमेश्वरबाट फर्किन्छ भन्ने कुरा शैतानलाई थाहा भएको कारण उसले डाइरेक्टली परमेश्वरलाई चुनौती दिएको छ। तर अयुब त्यस्तो व्यक्ति थिएन। अयुब चाहिँ दुःख र सुख दुवैमा परमेश्वरमा स्थिर रहने, दुःखको बेलामा परमेश्वर प्रेम, परमेश्वर आदर, परमेश्वर सम्मान गर्ने व्यक्ति भएको हुनाले जब उसको जीवनमा दुःख आयो, जब उसले कल्पना नगरेको समस्या एक्कासी उसको जीवनमा आइपर्यो, त्यतिखेर उसले परमेश्वरलाई भनेको छ, परमेश्वर म जन्मिँदा पनि नाङ्गे, मर्दा पनि नाङ्गे जाने हो, त्यसकारण परमेश्वरलाई धन्यवाद होस् भनेर उसले एकको हामीलाई चाहिँ अब हामी यहाँ विचार गरौँ। कतिपल्ट हामी भन्छौँ समस्या आयो भने ओ फलानाले पाप गर्यो त्यही भएर परमेश्वरले त्यो पापको सजाय दिनुभयो। होइन, यहाँ अयुबको जीवनमा हामीले हेर्छौँ भने उसले पाप गरेको थिएन, तर उसको प्रेम जाँच्न, परमेश्वरको प्रति प्रेम, परमेश्वरको सम्मान, परमेश्वरप्रतिको आदर जाँच्नको निम्ति अयुबको जीवनमा त्यो समस्या आइसकेको थियो। अनि हामी हेर्छौँ यस्तो अवस्था तपाईँ र हाम्रो जीवनमा पनि आउँदछ। हामी यो नसोचौँ कि हाम्रो जीवनमा आउँदैन भनेर, किनभने ख्रिस्टले स्वयं भन्नुभएको छ संसारमा रहँदा तिमीहरूलाई सङ्कट हुनेछ, तर याद गर मैले संसारलाई जितेको छु, म तिमीहरूको साथमा छु, ख्रिस्टले स्वयं भन्नुभएको छ। अनि त्यसका हामी पनि परमेश्वरको सन्तान भएको हुनाले हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ। हाम्रो जीवनमा पनि हामीले कसरी कस्तो परमेश्वरलाई प्रेम गर्दैछौँ, हामी समस्यामा परमेश्वरलाई छोड्छ कि छोड्दैनौँ, आज त्यो जाँच्न तपाईँ र हाम्रो जीवनमा पनि हामीले नसोचेको घटनाहरू हाम्रो जीवनमा घट्छ र त्यो बेला चाहिँ हो हामीले परमेश्वरलाई प्रेम गर्छ गर्दैनौँ भनेर साँचो कुरा चाहिँ त्यहाँ थाहा हुन्छ। हामीले सहजै रूपमा जब हामीलाई सुख हुन्छ हामी त भन्छौँ म परमेश्वरलाई प्रेम गर्छु, तर के आज दुःखमा हामीले परमेश्वरलाई प्रेम गर्छ गर्दैनौँ भन्ने कुरा दुःखमा मात्रै थाहा हुन्छ। अनि आज यो दुःखको समयमा जब हाम्रो समस्या हुन्छ त्यो समस्या घरिमा हामी परमेश्वरमा कसरी स्थिर रहने। सुखमा त जसले पनि परमेश्वरलाई प्रेम गर्छु भन्छ, तर दुःखको घडीमा जब हामीले नसोचेको घटनाहरू हाम्रो जीवनमा घट्छ त्यो अवस्थामा के हामी परमेश्वरमा स्थिर रहन सक्छौँ त? आज त्यो समस्या घडीमा हामी परमेश्वरमा कसरी स्थिर रहने भन्ने कुरा अयुबले चाहिँ आफ्नो जीवनबाट तपाईँ र मलाई सिकाउँदछ। अनि आज त्यही कुरा आज परमेश्वर तपाईँ र मलाई अयुबको जीवनबाट सिकाउन चाहनुहुन्छ। आज समस्याको बेलामा हामी परमेश्वरमा कसरी स्थिर रहने त? पहिलो कुरा हो धन्यवादी हुनु। याद गर्नुहोस्, हामी अयुब 1:21 हेर्छौँ भने यहाँ परमेश्वरको वचन भन्दछ, अयुबले भनेको छ, म आफ्नो आमा गर्भबाट नाङ्गे भए, नाङ्गे आए अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभु दिनुभयो अनि परमप्रभु लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यहाँ एउटा वर्ड छ धन्य। याद गर्नुहोस्, अयुबको जीवनमा नसोचेको घटना एक्कासी आउँछ। यो हामीलाई अलरेडी मैले कथा पुरा पढेन किनभने यहाँहरूलाई थाहा छ भनेर, तर हामी अगाडि पढ्छौँ भने अयुबको जीवनमा सबै कुरा खोसियो, अचानक खोसियो, अचानक घटनाहरू ती खसे अयुबको जीवनमा। तर अयुबले के भनेको छ? परमप्रभुको नाउँ धन्यको होस्। अयुबले चाहिँ यहाँ परमेश्वरलाई धन्यवाद दिएको छ। जबकि शैतानले भन्छ सबै कुरा खोस्नु त अयुबले तपाईँलाई मुख्यमा सराप्नेछ, तपाईँलाई त्याग्नेछ। तर ठिक उल्टो यहाँ के भयो त? जब अयुबको जीवनबाट सबै कुरा खोसियो, त्यो खोसिए तापनि अयुबले के गरे त? परमेश्वरलाई धन्यवाद दिए। यहाँ परमेश्वरको विजय भएको छ। परमेश्वर भन्नु अयुब जस्तो व्यक्ति कोही छैन र त्यो साँच्चै पनि भएर आयो। उसँग सबै कुरा खोसे तापनि यहाँ अयुबले के भनेछ? परमेश्वरको नाउँ धन्यको होस्। उसले परमेश्वरमा धन्यवाद दिएको कुरा हामी पाउँदछौँ। अनि साँच्चै परमेश्वरले जसरी शैतानलाई च्यालेन्ज गर्नुभयो, त्यो चाहिँ परमेश्वरले आफ्नो च्यालेन्जलाई जित्नु भएको हामी अयुबको जीवनबाट पाउँदछौँ। अनि कतिपल्ट आज हामी मानिस छौँ, हामीले भन्छौँ हामी परमेश्वरलाई प्रेम गर्छौँ, अनि जब हाम्रो जीवनमा आशिषहरू खनिन्छ अनि हामी आशिषहरू सेयर गर्छौँ, परमेश्वर मेरो जीवनमा यस्तो गर्नुभयो, परमेश्वर मलाई यो दिनुभयो, परमेश्वरमा आएदेखि मेरो जीवन यति आशिषमय छ भनेर हामी धेरै आशिषका कुराहरू सेयरिङ गर्छौँ। अनि जब हाम्रो जीवनमा दुःख घडी आउँछ, समस्या आइपर्दछ, अनि त्यहाँ हामी चाहिँ परमेश्वरलाई त्यागेका कुराहरू पाउँदछौँ। अनि आज धेरै व्यक्तिहरू क्रिस्चियन हुन्छन् अनि ब्याकस्लाइड भएको कुराहरू हामी पाउँदछौँ। किन? किनभने तिनीहरूले भन्छन् मलाई क्रिस्चियन धर्म त फापेन। हामी धर्म परिवर्तन गरेको होइन, तर हामीले ख्रिस्ट येशूलाई साँचो रूपमा पछ्याएको हो। तर जब दुःख आउँछ अनि दुःख घडीमा हामी परमेश्वरलाई त्याग्न पुग्दछौँ। अनि याद गर्नुहोस्, अयुबको जीवनमा जस्तै तपाईँ र मेरो जीवनमा नि परमेश्वरले हामी कतिको परमेश्वरलाई प्रेम गर्दछ, हामी कतिको परमेश्वरसँग परमेश्वर आदर सम्मान दिन्छ, त्यो जाँच आज हाम्रो जीवनमा नै आइपर्दछ। अनि हामी जब सुख हुन्छ हामी सजै भन्छौँ म परमेश्वरको निम्ति मर्न पनि तयार छु भन्छौँ। तर जब हाम्रो जीवन दुःख आउँछ, हामीले नसोचेको घटना हाम्रो जीवनमा घट्छ, त्यतिखेर हामीले परमेश्वरलाई इन्कार गरिरहेको हुन्छौँ। तर अयुबको जीवनले हामीले के सिकाउँदछ भने दुःखको समयमा पनि तिनीहरू परमेश्वरमा धन्यवाद हो। आज तपाईँहरू मेरो जीवनमा हामी सुख पाउँदा आशिष जसरीबाट हामी परमेश्वर धन्यवाद दिन्छौँ, त्यो दुःखको समयमा पनि तपाईँ र म चाहिँ परमेश्वरमा धन्यवाद हुन सक्यौँ भने तपाईँ र म चाहिँ मृत्युसम्म परमेश्वरमा स्थिर हुन सक्छौँ। यदि हामी त्यहाँ गनगनाउन थाल्छौँ भने तपाईँ र म चाहिँ परमेश्वरमा स्थिर रहन सक्दैनौँ। अनि अयुबको जीवनले चाहिँ परमेश्वरमा स्थिर रहन तपाईँलाई मलाई सिकाउँदछ। अनि एक समय थियो मेरो आफ्नै जीवनको घटना, म पनि सोच्थेँ म चाहिँ परमेश्वरको प्रिय छोरी हुँ, हरेक परिस्थितिमा परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई कहिले त्याग्ने छैन भनेर मैले पनि सोच्ने गर्थेँ। तर 3 वर्ष अघिको कुरा हो, मेरो जीवनमा नसोचेको, मैले कल्पना नगरेको घटना चाहिँ मेरो जीवनमा घट्यो। त्यो घटना के थियो भन्दाखेरि म र मेरो श्रीमान, म भर्खर प्रेग्नेन्ट भएको थिएँ अनि मेरो गर्भमा 4 महिनाको बच्चा थियो। अनि म र मेरो श्रीमानको एउटै चाहना थियो कि हाम्रो नानीलाई चाहिँ हामी परमेश्वरको असल योद्धा बनाऊँ। हामीले जब नानी जन्माउँछौँ त्यो नानीलाई हामी पूर्ण रूपमा परमेश्वरमा समर्पण गर्नेछौँ। हामी त संसारबाट, हामी नन क्रिस्चियनबाट क्रिस्चियन भयौँ, तर हाम्रो नानी त गर्भदेखि प्रभुको छोरा या छोरी भएर आउनेछ। उसलाई चाहिँ हामी परमेश्वरको वचन सिकाउनेछ र परमेश्वरको राज्यको निम्ति उसलाई तयार गर्नेछौँ भनेर हामीले चाहिँ परमेश्वरमा रहेर हामीले चाइल्ड प्लानिङ गऱ्यौँ। अनि मेरो गर्भमा 4 महिनाको नानी थियो। अनि 4 महिना भइसकेपछि हामी हस्पिटल जाँदै थियौँ। अनि मैले मेरो श्रीमानलाई भन्दै थिएँ, म उहाँलाई डियर भन्छु, डियर अब त हाम्रो नानी आउन 5 महिना मात्रै छ भनेर भन्दै थिएँ। हामी खुसी थियौँ। अनि हामी हस्पिटल पुग्यौँ। अनि हस्पिटलमा जब मेरो अल्ट्रासाउन्ड गर्दै थियो, अनि त्यो अल्ट्रासाउन्ड गर्दाखेरि त्यहाँ बच्चा चाहिँ खराबी देखियो। अनि जब अल्ट्रासाउन्ड गर्दै थियो अनि डक्टरले मुख बिगार्दै थियो। अनि मैले उहाँलाई सोधेँ के भयो भनेर। अनि उहाँले मलाई बताउन खोज्नु भएन किनभने म आत्तिन्छु भनेर। अनि उहाँले भन्नुभन्दा अगाडि नै मेरो आँखाबाट आँसु खस्न थाले, के भयो भनेर। अनि उहाँले मलाई भन्नुभयो, म र मेरो श्रीमानलाई भन्नुभयो, तपाईँको बच्चा अब रहँदैन, तपाईँ यो बच्चा फ्याँक्नुपर्छ, किनभने यदि ऊ संसारमा आए तापनि उसको निम्ति कुनै उपचार छैन भन्यो। उस डक्टर कुरा सुन्न पाएको थिएन। मेरो हृदयबाट एउटै आवाज आयो, परमेश्वर हुनुहुन्न। मैले सोच्थेँ म कति परमेश्वर असल छोरी हुँ, म परमेश्वरलाई प्रेम गर्छु, हरेक परिस्थितिमा परमेश्वरलाई त्याग्दैन भनेर म त्यस्तो भन्ने व्यक्ति एउटा केसले के गर्यो त, मेरो विश्वासलाई, परमेश्वरको प्रतिको प्रेमलाई हल्लाइदिएको कुरा मैले त्यहाँ थाहा पाएँ। जब डक्टरले भन्यो तपाईँको जीवन बच्चा त छैन, तपाईँको बच्चा रहँदैन भन्यो, तब मैले के भने मेरो परमेश्वर चाहिँ हुँदै हुनुहुन्न। यदि परमेश्वर हुनुभएको भए त परमेश्वरले चाहिँ अवश्य पनि यो घटना हुन दिनुहुने थिएन, तर परमेश्वर त हुनुहुन्न भनेर मेरो हृदयबाट एउटा त्यो आवाज, टुटेको हृदय त्यो आवाज आयो। अनि त्यहाँ त्यो मात्रै भएन, त्यसपछि हामीले अर्को हस्पिटलमा पनि चेकअप गरायौँ। अनि त्यहाँ पनि मैले के भने, परमेश्वर हुनुहुन्न। मैले त्यो समयमा त्यो बेला चाहिँ परमेश्वरलाई 3पल्ट चाहिँ इन्कार गरेँ, 3पल्ट परमेश्वर हुनुहुन्न भनेर। त्यतिखेर पक्का पनि शैतान खुसी भएको थियो होला, किनभने मैले त भन्थेँ नि त हरेक परिस्थितिमा परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई पछ्याउँछु भनेको थिएँ। तर एउटा घटनाले गर्दा मैले के भने त परमेश्वर हुनुहुन्न, त्यो आवाज आयो। यहाँ भन्न खोजेको चाहिँ हामी चाहिँ कहिले कहिले हाम्रो जीवनमा हामीले नसोचेको, हामीले नचाहेको घटनाहरू हाम्रो जीवनमा आइपर्दछ। तर अयुब जस्तो म हुन सकेन। तर अयुबलाई हेर्छ भने उसले सबै कुरा खोसिँदा पनि उसले परमेश्वरमा धन्यवाद दिए, तर मैले धन्यवाद दिन सकेन। अनि त्यस्तै आज हाम्रो जीवनमा त्यस्ता परिस्थिति आउँछ जहाँ चाहिँ हामी परमेश्वरबाट धन्यवाद दिन चुकिरहेका हुन्छौँ। अनि शैतान यही कुरामा उफ्रिन्छ। जब मैले त्यो कुरा भनेको थिएँ परमेश्वर हुन्न भन्ने, त्यतिखेर सायद शैतान धेरै रमाएको थियो होला। शैतानले परमेश्वरलाई भनेको थियो होला, ऊ तपाईँको छोरी त आज परमेश्वर हुन्न भनेको थियो होला। अनि आज तपाईँ मेरो जीवनमा त्यस्तो परिस्थितिहरू आउँदछ। अनि अयुबले जीवनले सिकाउँछ, हरेक परिस्थितिमा हामी धन्यवाद हुन सक्यौँ भने हामी परमेश्वरमा स्थिर रहन सक्छौँ। अनि दोस्रो कुरा हो परमेश्वरलाई दोष नलगाउनु। हामी 1:22 हेर्छौँ भने त्यहाँ अयुबले भनेको छ, यहाँ लेखेको छ, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। जब अयुबको जीवनमा सम्पूर्ण कुरा खोसियो, उसले चाहिँ परमेश्वरले मेरो जीवनमा यस्तो गर्नुभयो, परमेश्वरले नै सबै कुरा, सबै गलत कुरा परमेश्वरबाट नै आएको भनेर उसले परमेश्वरलाई त्यहाँ दोषाएको छैन। कतिपल्ट हाम्रो जीवनमा जब समस्या हुन्छ हामीले भन्छौँ परमेश्वर मेरो जीवनमा यस्तो किन गर्नुभयो। मैले पनि त्यही प्रश्न गर्थेँ। मैले त्यतिखेर परमेश्वर भने, मैले त तपाईँलाई सबै नजन्मिँदै आफ्नो सन्तान त तपाईँलाई समर्पण गरेको थिएँ। हामी श्रीमान श्रीमती त हाम्रो सन्तानलाई तपाईँकै निम्ति, तपाईँको राज्यको निम्ति चलाउने भनेका थियौँ, र पनि तपाईँ परमेश्वर किन यस्तो गर्नुभयो भनेर त्यहाँ मैले परमेश्वर धेरै दोस्याएको थिएँ। तर अयुबको जीवन हामीले हेर्छौँ भने अयुबले चाहिँ त्यहाँ परमेश्वरलाई दोस्याएको कुरा हामी पाउँदैनौँ। अनि जब हामी अयुबको 42:7 हेर्छौँ भने त्यहाँ परमेश्वरले पनि भन्नुभएको छ, अयुबका 3जना साथीहरूलाई भन्नुहुन्छ, तिमीहरूसँग म क्रोधित छु, तिमीहरूले चाहिँ अयुबले जस्तै भन्नुपर्ने कुरा मेरो विषयमा भनेनौ। यहाँ परमेश्वर अन्तिममा गए पनि अयुबमा घमण्ड गर्नुभएको छ, अयुबमा गर्व गर्नुभएको छ, तिमीहरूले मेरो छोरा अयुब जस्तै तिमीहरूले भनेनौ। तर अयुबले के गरेको छ त, दुःखको समयमा सबै कुरा खोसिँदा पनि उसले परमेश्वरलाई के गरेको छैन, दोष लगाएको छैन। अनि हामी हेर्छौँ तेस्रो कुरा, दुःखलाई ग्रहण गर्नु। यहाँ हेर्नुहोस्, परमेश्वरको वचनमा हामी 2:9 र 10 हेर्नेछौँ। 2:9 र 10 यसै लेखेको छ, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमे जस्तो कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा अयुबले बोलेका कुरामा अयुबले पाप गरेनन्। यहाँ अयुबको आफ्नै श्रीमतीले के भनेको छ, यहाँ चाहिँ शैतानले जब सबै कुरा खोसे अनि तब परमेश्वरलाई उसले धन्यवाद दिए, अनि परमेश्वर फेरि भन्नुहुन्छ, अयुब देख्यौ, शैतानलाई भन्नुहुन्छ, देख्यौ अयुबले मलाई अझै पनि के गरेको छ, धन्यवाद दिइरहेको छ, ऊ असल व्यक्ति भन्दाखेरि शैतानले के भनेको छ, तपाईँले त उसको त सबै कुरा खोज्नु भयो नि, उसको शरीरमा हमला गरेर हेर्नु न, उसले तपाईँलाई त्याग्छ कि त्याग्दैन भन्ने कुरा फेरि शैतानले परमेश्वरलाई के गरेको छ, चुनौती दिएको छ। अनि परमेश्वरले जब पर्मिसन दिनुहुन्छ शैतानलाई, अनि त्यतिखेर उसको शरीरमा नसहन सक्ने गरी घाउ खटिराहरू दिनुभएको छ। अनि त्यतिखेर अयुबको पत्नी भन्छ, तपाईँको परमेश्वरलाई सराप्नु र मर्नुहोस् भनेको छ। तर यहाँ अयुबले के भनेको छ, दुःख सुख चाहिँ परमेश्वरबाट ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने भनेर उसले चाहिँ परमेश्वर श्रीमतीलाई चाहिँ प्रश्न उठाएको छ। यहाँ चाहिँ अयुबले चाहिँ सहजै रूपमा जुन समस्या उसको जीवन आइपर्यो त्यो समस्यालाई उसले सहजै रूपमा ग्रहण गरेको कुरा हामी पाउँदछौँ। अनि कतिपल्ट चाहिँ हाम्रो जीवनमा जब समस्या आउँछ, यो समस्यालाई हामीले चाहिँ ग्रहण गर्न सकिरहेका हुँदैनौँ। अनि हामी दुःखलाई ग्रहण नगर्न सकेर, समस्यालाई हामीले सहन नसकेर हामी के हुन्छ त, ख्रीष्टदेखि ब्याकस्लाइड भएको कुरा हामी धेरै संसारमा देख्न पाउँदछौँ। आज धेरै विश्वासीहरू परमेश्वरबाट टाढिएको कुरा, परमेश्वरलाई त्यागेको कुराहरू पाउँदछ। तर अयुबले के गरे त? अयुबलाई परमेश्वर त्यो शक्ति दिनुभएको थियो, जब कि उसले भन्छ के सुख मात्रै परमेश्वरसँग ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने भनेर उसले प्रश्न उठाएको छ। अनि यो धेरै व्यक्तिले गर्न सक्दैन, साह्रै गाह्रो हुन्छ। किनभने म आफै पनि त्यो सिचुएसनमा थिएँ, जुन चाहिँ सिचुएसनमा जुन मैले नसोचेको घटना मेरो जीवनमा जब आइपर्यो, त मलाई पनि त्यो दुःख सहनलाई धेरै गाह्रो थियो। अनि त्यतिखेर मेरो श्रीमानले भन्नुहुन्थ्यो, यो सबै घटना जुन हाम्रो जीवनमा घटेको छ त्यो चाहिँ परमेश्वरको इच्छाबाट हो भनेर तिमीले स्वीकार भन्नुहुन्थ्यो मलाई। अनि मलाई त्यो स्वीकार्न साह्रै गाह्रो हुन्थ्यो। मैले परमेश्वरसँग प्रतिवाद मात्रै गर्थेँ, परमेश्वर तपाईँ मेरो जीवनमा यस्तो किन समस्या ल्याइदिनु भयो? खालि म प्रतिवाद मात्रै गर्थेँ, बिलोना गर्थेँ। तर यहाँ अयुबको जीवनमा हामी हेर्छौँ भने उसले त्यो दुःखलाई चाहिँ सहजै रूपमा ग्रहण गरेको पाउँदछौँ। अनि जब हाम्रो जीवनमा त्यो घटना घटिरहेको थियो, मेरो श्रीमानले भन्नुहुन्थ्यो, यो दुःखलाई तिमीले सहजै ग्रहण गर्नुपर्दछ। तिमीले सोच, हामी चाहिँ असल आमा बाउ हो र परमेश्वरले चाहिँ हामीलाई अबनर्मल बेबी दिनुभएको छ। यदि त्यस्तै मान्छेलाई दिएको भए त त्यो मान्छेहरूले त्यसै फालिदिइहाल्थ्यो नि। तिमी र म परमेश्वरको प्रिय छोराछोरी हो, त्यही भएर परमेश्वर के गर्नुभएको, आफ्नो चाहिँ सन्तान परमेश्वरले आफ्नो सम्हाल्न नसक्ने मिल्ने, सम्हाल्न गाह्रो हुने सन्तान, आफ्नो अमूल्य वस्तु चाहिँ तिम्रो र मेरो हातमा परमेश्वर दिनुभएको छ, जुन वस्तुलाई हामीले चाहिँ राम्रोसँग प्रेम गर्नुपर्छ भनेर मेरो श्रीमानले चाहिँ मलाई काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो। अनि त्यो अवस्था चाहिँ मेरो लागि साह्रै गाह्रो थियो, त्यो दुःखलाई स्वीकार्न साह्रै गाह्रो थियो। अनि त्यतिखेर चाहिँ धेरै कुराले हामीलाई समस्याले झेलिरहेको थियो। एउटा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु वा अर्को कुरा परमेश्वरको आज्ञालाई पालन नगर्नु, किनभने गर्भपतन गर्नु भनेको पाप हो। अनि हामीलाई चाहिँ एकदम दोधारमा थियौँ, किनभने डक्टरले भनेको थियो बच्चा फ्याँक्नु भनेको थियो भने परमेश्वरको वचनले भन्दछ गर्भपतन चाहिँ पाप हो। अनि मलाई त्यो समय धेरै गाह्रो थियो। अनि मेरो श्रीमानले भन्नु, 3 दिनको फास्टिङ बस्नुभयो। अनि उहाँले भन्नुभयो बच्चा जस्तो पनि होस् हामीले उसलाई चाहिँ जन्म चाहिँ दिनुपर्छ, किनभने उसलाई संसारमा आउने अधिकार छ। जबसम्म परमेश्वर उसलाई आयु दिनुभएको छ उसलाई बाँच्ने अधिकार छ, उसलाई हामी किल गर्नु हुँदैन, किनभने त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो, उसलाई संसारमा आउन दिनुपर्छ भनेर मेरो श्रीमानले चाहिँ मसँग भन्नुभयो। अनि परमेश्वर मेरो श्रीमानले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले चाहिँ आफ्नो अमूल्य वस्तु हामीलाई सम्हाल्न दिनुभएको छ केही समयको लागि, अनि त्यो वस्तु चाहिँ हामीले राम्रोसँग टेक केयर गर्नुपर्छ। उसको जीवनमा जति माया हामीबाट लेखेको त्यो सम्पूर्ण माया चाहिँ हामीले उसलाई दिनुपर्छ भनेर मेरो श्रीमानले मलाई काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो। अनि हामी कतिपल्ट हस्पिटल गयौँ, अनि डक्टरसँग नि हाम्रो फाइट हुन्थ्यो। डक्टर भन्थ्यो तपाईँहरू कस्तो अबुझ हुनुहुन्छ, यो बच्चा फ्याँक्नुभन्दा पनि तपाईँले किन सुन्नुहुन्न भनेर डक्टर समेत डक्टरबाट हामीले धेरै गाली खायौँ। तर हामीले त्यो बच्चालाई हामीले गर्भमै राख्यौँ। अनि पछि गएर मैले त्यो बच्चालाई चाहिँ जन्म चाहिँ दिएँ। अनि दिँदा पनि त्यो बच्चा चाहिँ अबनर्मल थियो। यसरी परमेश्वरको दुःखमा हामीलाई परमेश्वरको दुःखलाई हामीले ग्रहण गर्न सकेनौँ भने, अनि परमेश्वरसँग हामी वाद विवाद प्रतिवाद गऱ्यौँ भने हामीलाई परमेश्वरसँग स्थिर रहन गाह्रो हुन्छ। तर परमेश्वरको दुःखलाई हामीले सहजै रूपमा स्वीकार गरिरहेका हुन्छौँ भने परमेश्वरमा तपाईँ र मलाई मृत्युसम्म चाहिँ स्थिर रहन चाहिँ परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि अर्को कुरा छ विश्वास र आशा। हामीले परमेश्वरमा विश्वास र आशा राख्नुपर्छ। जुन अयुबले चाहिँ आफ्नो जीवनमा परमेश्वरमा विश्वास र आशा राखेको कुरा हामी पाउँदछौँ। जब हामी अयुबको 19:25 हेर्छौँ भने त्यहाँ चाहिँ अयुबले भनेको छ, परमेश्वर मेरो उद्धारक जीवित हुनुहुन्छ र अन्त्यमा पृथ्वीमा उहाँ मसँग हुनुहुनेछ भनेर अयुबले चाहिँ आफ्नो साथीहरूलाई, आफ्नो मित्रहरूलाई त्यो कुरा ल्याएको कुरा हामी पाउँदछौँ। अनि साँच्चै नै अयुबले चाहिँ अयुबको जीवन त्यति समस्या आयो, उसलाई सबै कुरा खोसियो, उसको शरीरमा यति घाउ खटिरा आयो, र पनि उसले के गर्यो त? एउटा पहिलो कुरा उसले परमेश्वरलाई धन्यवाद दिए, दोस्रो कुरा उसले परमेश्वरलाई दोष लगाएन, तेस्रो कुरा उसले परमेश्वरले दिनुभएको दुःखलाई सहजै गर्यो भने चौथो कुरा उसले परमेश्वरबाट आफ्नो विश्वास र आशा चाहिँ हराएन, जसको कारण चाहिँ ऊ परमेश्वरमा स्थिर रहन सके र अन्तिममा गएर परमेश्वरलाई चाहिँ सम्पूर्ण आशिषले चाहिँ भर्नु भएको छ। जति कुरा उसको जीवनमा खोसियो ती सबै कुरा चाहिँ परमेश्वरले उसलाई वापस दिनुभएको कुरा हामी पाउँदछौँ।
अनि हाम्रो जीवनमा पनि त्यस्तो भयो, हामी दुःख घडीमा थियौँ। म कति रोएँ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। मैले दुःखको समय परमेश्वर कति इन्कार गरेँ भन्ने कुरा मलाई मात्रै थाहा छ, होइन? तर परमेश्वरले त्यो दुःख घरमा, त्यो समस्या घरमा पनि हामीलाई, मलाई, म र मेरो श्रीमानलाई चाहिँ विजय दिनुभयो। मेरो श्रीमानलाई चाहिँ नानी साह्रै मनपर्छ, उहाँले साह्रै माया गर्नुहुन्छ नानीहरूलाई। अनि जब म प्रेग्नेन्ट भएको 2 हप्ता भएको थियो, उहाँले सबैलाई भन्दै थियो, म त 2 हप्ताको बाउ भएँ भन्ने, म गर्भमै थिएँ, मेरो नानी 2 हप्ताको बाउ भएँ भनेर उहाँ साह्रै रमाउनु भएको थियो। मलाई थाहा थियो, मेरो जब त्यो बच्चाको अवस्था थाहा पायो, मेरो श्रीमान कस्तो दुःखमा हुनुहुन्छ भन्ने कुरा थाहा थियो। तर मेरो दुःखलाई हेरेर उहाँले भित्रै भित्रै आफूलाई सहनु भएको थियो। तर समय यस्तो थियो कि मेरो श्रीमानले मलाई धेरै काउन्सिलिङ गर्नुभयो, जसको कारण चाहिँ मलाई परमेश्वरमा अझै स्थिर रहन सहज भयो। अनि हामीले परमेश्वरमा आशा र विश्वास राखेर त्यो नानीलाई गर्भमा रहन हामीले तयार भयो। हामीले परमेश्वरको विरुद्धमा पाप गरेनौँ। अनि हामीले जन्म दिइसकेपछि त्यो नानी 4 महिना गएपछि फेरि परमेश्वरको घरमा आफै रिटर्न ब्याक भयो, होइन? परमेश्वर उसलाई आफै लानुभयो। अनि त्यस्तै आज हाम्रो जीवनमा हामीले नसोचेको घटनाहरू हाम्रो जीवनमा आइपर्दछ। मलाई परमेश्वरमा धन्यवाद दिन साह्रै गाह्रो भयो, तर परमेश्वरले चाहिँ मलाई स्थिर चाहिँ राख्नुभयो। एक सेकेन्ड किन नहोस्, मैले परमेश्वर इन्कार गरेँ, त्यो समय चाहिँ शैतान धेरै रमाएको थियो। तर परमेश्वरको वचन हामीलाई सिकाउँदछ कि त्यो व्यक्ति असल हो जसले दुःखको समयमा नि परमेश्वरलाई धन्यवाद दिन्छ। जो दुःखको समयमा परमेश्वरको प्रेममा अडिग रहन्छ, त्यो नै परमेश्वरको असल छोराछोरी हो। अनि साँच्चै नै आज हाम्रो विश्वास, हाम्रो आशा, जब तपाईँ मेरो जीवनमा विश्वास र आशा हराउँछ, हामी ख्रीष्टमा स्थिर रहन साह्रै गाह्रो हुन्छ। अनि हामीलाई परमेश्वरको वचनले भन्दछ, जो मृत्युसम्म स्थिर रहन्छ त्यो मात्र स्वर्गको भागी हुन्छ भनेर। अनि त्यसकारण आज तपाईँ र म चाहिँ परमेश्वरमा स्थिर रहेर यी कुराहरू हाम्रो जीवनमा राख्नु अति नै आवश्यक छ। यी कुराहरू हाम्रो जीवनमा छ भने हामी परमेश्वरमा सहजै रूपमा स्थिर राख्छौँ। अनि आज हामी कति जवानहरू हुन्छौँ, अनि जवानहरू भाइ बहिनीहरू हुनुहुन्छ होला, अनि हामी कतिपल्ट जब भने जस्तो जब पाउँदैन अनि हामी निराश हुन्छौँ। निराश भएर हामी परमेश्वर त्याग्न पुग्दछौँ। परमेश्वरसँग यति प्रार्थना गरेँ, परमेश्वर मलाई जब दिनु भएन भने हामी निराश हुन खोज्छौँ। अनि त्यो बेलामा हामी परमेश्वरलाई त्याग्न पुग्दछ। अनि कतिपल्ट हामी चाहिँ गर्लफ्रेन्डले धोका दियो, बोयफ्रेन्डले धोका दियो भनेर हामी सुसाइड, हामी 2 महिना जति भयो होला, हामी यही जुम मिटिङ गर्दा एकजना भाइको विषयमा सुन्दै थियौँ, केटीले धोका दियो र म सुसाइड गर्छु भनेर सुन्दै थियौँ। यदि हामी एउटा केटीको लागि सुसाइड गर्छौँ भने परमेश्वरप्रतिको हाम्रो प्रेम कता गयो त? हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के हामीले एउटा केटीको लागि आफ्नो ज्यान दिने त? के हामीले एउटा केटाको लागि आफ्नो प्राण त्याग्ने त? यदि त्यो हो भने हामीले वास्तवमा साँचो रूपमा परमेश्वरलाई प्रेम गरिरहेका छैनौँ। यदि हामी साँचो रूपमा परमेश्वरलाई प्रेम गर्छौँ भने हामी हरेक परिस्थितिमा परमेश्वरमा धन्यवाद हुन सक्नुपर्दछ। हरेक परिस्थितिमा परमेश्वरलाई त्यही प्रेम दिनुपर्छ जुन प्रेम हामी सुखको बेलामा दिन्छौँ, दुःखको बेलामा पनि हामीले त्यही प्रेम दिन परमेश्वरलाई सक्नुपर्दछ। अनि कतिपय हाम्रो फ्यामिलीमा समस्या हुन्छ अनि हामी अत्तालिन्छौँ, अनि म क्रिस्चियन भएर क्रिस्चियन धर्म मलाई फापेन भन्छौँ। यो होइन। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूको जीवनमा समस्या आउँछ, तर समस्या आयो भन्दैमा परमेश्वर हामी त्याग्छौँ, परमेश्वरको प्रेमलाई त्याग्छौँ भने हामी वास्तवमा असल विश्वास कहिले पनि हुन सक्दैनौँ। हामी आफूलाई विचार गरौँ, हामी आफूलाई विचार गरौँ कि परमेश्वरभन्दा हामीलाई अमूल्य गिफ्ट दिनुभएको नै तपाईँ र मलाई उद्धार दिनुभएको छ। ख्रीष्टले चाहिँ आफ्नै प्राण तपाईँ र मेरो निम्ति त्याग्नु भएको छ। त्यस कारण पनि हामी परमेश्वरलाई चाहिँ हरेक समस्यामा परमेश्वरमा धन्यवाद दिन सक्नुपर्दछ। गर्लफ्रेन्डको लागि, बोयफ्रेन्डको लागि प्राण त्याग्नुभन्दा हामी ख्रीष्टको निम्ति प्राण त्याग्न रेडी हुनुपर्दछ। कतिपल्ट हामी भन्छौँ, केटीले मलाई धोका दियो, म सुसाइड गर्छु अरे। अनि त्यो केटी मात्रै हाम्रो जीवनमा छ, आमा बाउ छैन जसले हामीलाई हुर्काउनु भयो। परमेश्वर के हाम्रो जीवनमा हुनुहुन्न, हामीले प्राणै त्याग्नु पर्ने होइन। तर हामी परमेश्वरमा हरेक परिस्थितिमा परमेश्वरमा धन्यवाद दिन सक्नुपर्दछ। फ्यामिलीमा समस्या हुन्छ, त्यो समस्या पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्दछ। अनि आज हामी अय्यूब जस्तै हरेक परिस्थितिमा परमेश्वर धन्यवाद भयौँ, परमेश्वरलाई दोष लगाएनौँ भने हामी परमेश्वरको चाहिँ असल छोराछोरी अवश्य पनि हुनेछौँ। अनि मैले आफ्नो अघिको जीवन गवाही भने जस्तै म अन्तिम जोड्न चाहन्छु मेरो जीवन गवाही। अनि साँच्चै जब मेरो जीवन त्यो सबै समस्या आयो, जब हामीले नानीलाई जन्म दियो, मैले चाहिँ 2 वर्ष मैले आफ्नो जीवन चाहिँ आँसुमा बिताएको छु। म परमेश्वरसँग धेरै रोएको छु। अनि जब जुन दिन मेरो नानीले प्राण त्याग्यो, त्यो चाहिँ शुक्रबारको दिन थियो। अनि त्यतिखेर परमेश्वरसँग म धेरै प्रार्थना गरेँ। मैले अय्यूबको जीवनबाट धेरै आशिष पाएँ। अनि मैले चाहिँ शनिबार सङ्गति हुन्छ, अनि मैले भने जति हुन थियो अब शैतानले मेरो परीक्षा लिइसक्यो, अब भोलिको दिन चाहिँ म सङ्गति जान्छु भनेर मैले शनिबार चाहिँ शनिबार धेरैजना हाम्रो घरमा भेट्न आउनुभएको थियो, तर उहाँले मलाई मेरो घरमा पाउनु भएन, किन म परमेश्वरको भवनमा परमेश्वरको आराधना गर्दै थिएँ। आमेन। अनि साँच्चै नै हामीले चाहिँ हरेक कुरामा परमेश्वरको आराधना गर्न सक्नुपर्दछ। अनि हाम्रो विश्वास थियो कि भविष्यमा परमेश्वर अवश्य पनि हामीलाई सबै कुरा दिनुहुन्छ। नभन्दै मेरो जीवनमा मेरो गर्भबाट त होइन, तर मेरो बहिनीको गर्भबाट चाहिँ परमेश्वर छोरा दिनुभयो, जहाँ चाहिँ हामी हरेक खुसी हुन सक्यौँ, रमाउन सक्यौँ अनि आनन्दित हुन सक्यौँ। अनि कतिपल्ट मैले सोचेँ सायद त्यो घटना चाहिँ मैले कहिल्यै बिर्सिन सक्दैन होला, सायद अब मेरो जीवनमा सबै आँसु नै आँसु होला भनेर सोचेको थिएँ। तर परमेश्वरले बहिनीको गर्भद्वारा मलाई एउटा छोरा दिनुभयो, जसको कारण मैले सबै घटनाहरू बिर्सिन सकेँ। अनि परमेश्वरमा जब हामी स्थिर रहन्छौँ, परमेश्वरमा जब हामी धन्यवादी हुन्छ, परमेश्वरमा जब हामी आज्ञाकारी हुन्छ, परमेश्वर सबै कुरा तपाईँ हाम्रो जीवनबाट चाहिँ मेटिदिनुहुन्छ र फेरि हामीलाई सुख र आनन्द दिनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरको वचन पढाइबाट यहाँ प्रत्येकलाई आशिष भएको होस्। जय मसीह।